जे हान्छ हान्छ तिनीहरूले होइन।
ल सुरु भइसकेको छ हाम्रो भिडियो होइन।
के छ समाज भन्ने कुरा।
अब तपाईँलाई चाहिँ मैले कैद गर्न लागिरहेको छु मेरो क्यामेरामा।
ओके, ठिक छ।
स्वागत छ तपाईँलाई हाम्रो यो नेपाल सरसफाइ महाअभियान अभियन्ताको एउटा ग्रुपमा होइन। पहिला परिचयबाटै सुरु गरौँ। छोटो मिठो पद परिचय दिनुहोस्। हामी 20 मिनटभन्दा बढी कुरा गर्नेवाला छैनौँ र 20 मिनटमा हामी यो नेपालमा समसामयिक विषयमा चाहिँ कसरी हुन्छ, नेपालमा भएका समस्याहरूको चाहिँ उजागर बेस लाइन डाटा कलेक्सन गर्छौँ र रिफरेन्समा मैले काठमाडौँ भ्याली नै देखाइदिइरहेको छु होइन। तपाईँ पनि एकचोटि अब्जर्भ गर्नु सक्नुहुन्छ, यहाँबाट भ्याली देखिरहेछ, घरहरू देखिरहेछ, कति मान्छेहरू बसिरहेको होलान्, कति मान्छेले चाहिँ यो लकडाउनमा दैनिकी गर्नुपर्ने कामहरू चाहिँ उनीहरूको सहज परिस्थिति छ छैन होइन। यसरी तपाईँ परिचय लिन यो सोच्दै लाग्नुहोस्। म एकछिन यतो सर भ्यू देखाइदिन्छु एकलाट है त। यो चाहिँ हामी यो प्लटिङमा छौँ र यो प्लटिङ चाहिँ भूमाफियाहरू त नभनौँ, के अरे यो दलालहरू अथवा यो प्लटिङ गर्ने मान्छेहरूले चाहिँ काँक्राको चिरा काटे जस्तै होइन, मुलाको चाना काटे जसरी काटेको छ। यति राम्रो भूमि थियो यो, यहाँ हामी खेल्ने कुद्ने थियो। हुन त प्राइभेट सम्पत्ति होला भन्न नमिल्ने, तर हाम्रो चाहिँ जग्गा जमिनहरू जहाँ पनि भूमिहरू चाहिँ होइन यसरी मिचिने भन्दा पनि यो अव्यवस्थित तरिकाले प्लटिङ। अब यत्रो प्लटिङ छ, यहाँ पाइप चाहिएला, ढल चाहिएला, पोलहरू चाहिएला, दुनियाँ के के हो त्यो पछि कुरा गरौँला। ल हामीले फेरि एकचोटि रविन्द्रलाई स्वागत गऱ्यौँ होइन। र हामी आज समसामयिक विषय र एउटा रविन्द्र पनि एउटा स्वास्थ्यकर्मी, ऊ ल्याब टेक्निसियन हो होइन। अहिले जति पनि ल्याबको कोरोना भाइरसहरू पत्ता लागिरहेका छन्, प्रत्यक्ष एउटा ल्याब टेक्निसियन भएकै कारणले चाहिँ हामीलाई यो केसहरू आइडेन्टिफाई गर्नलाई सजिलो भएको छ। यसमा चाहिँ सम्पूर्ण फ्रन्टलाइनमा काम गर्ने होइन, आफ्नो ज्यानको जोखिमलाई सुद्धा ज्यानलाई चाहिँ कुर्बानी दिने हिसाबले जुन नेपालमा आफ्नो भूमिका आफ्नो युद्ध स्तरमा खटिनुभएका जति पनि स्वास्थ्यकर्मी, स्पेसली ल्याबमा काम गर्ने साथीहरूलाई धन्यवाद। ल स्वागत गरेँ तपाईँलाई।
ल, धन्यवाद तपाईँलाई हाम्रो कामप्रति, जनतालाई, आम समुदायलाई, हाम्रो समुदाय घर परिवारलाई चाहिँ हामी अब कोरोना विरुद्धमा विशेष उल्लेखनीय भूमिका खेलिरहेछौँ भनेर जुन तपाईँले उद्घाटनमै भनिदिनु भयो, त्यसको लागि हार्दिक आभार गर्दछौँ। म लगायत मेरो स्वास्थ्यकर्मी जति पनि हामी ल्याब टेक्निसियन टेक्नोलोजिस्टहरू छौँ र यो ल्याब सम्बन्धी काम गर्ने अल ओभर the world र नर्सहरू डक्टरहरूको भूमिकामा आज हामी बसेर काम गर्न पाउँदाखेरि खुसी लागेको छ। त्यो एउटा चुनौती पनि छ हामीहरूलाई र यो अपर्च्युनिटी पनि हो।
के छ तपाईँ नेपालमा अहिले नेपालमा यत्रो कोरोना, अब तपाईँलाई थाहा छ यसको ब्याकग्राउन्ड, चाइनामा यसको भाइरस उत्पत्ति भइयो देखियो, त्यसपछि अहिले विश्वमै चाहिँ भ्रमण गरिरहेछ होइन। भ्रमण गर्ने क्रममा युरोपमा, अमेरिकामा र अहिले एसियामा
अहिले यो 21 सेन्चुरीको चाहिँ एउटा लिजेन्ड पेन्डेमिक, यसले चाहिँ एउटा हिस्ट्री बनाउन लागेको चाहिँ हामीले यो 14औं शताब्दीभन्दा पछि त्यो प्लेग रोग पछाडिको जो युरोपमा 400 करोड मान्छेहरूको तहस नहस नै भएर त्यहाँ अहिले पनि जङ्गल फैलिएको 400 करोड,
400 करोडै हो र, 400 करोड भने धेरै भएन, 4 करोड होला।
4 करोड जनसङ्ख्याको चाहिँ अब विनाशकारी पछि अहिले 21 सेन्चुरीमा चाहिँ यसले अहिले विश्वमा आधुनिकरण एउटा साइन्सको युग भएको बेलामा पनि मानव जातिलाई चुनौती दिइरहेको अवस्थामा अहिले के के इन्भेन्सन गर्यो भन्छ।
मैले
अब धेरै चन्द्रमामा पुगिसक्यो मान्छेहरू, आर्टिफिसियल हटहरू बनाएर बचाइरहेछ, कस्तो कस्तो रोगको अब औषधि गरिरहेको, मानव जातिलाई रक्षा गरिरहेको यो स्वास्थ्य विज्ञानले, चिकित्सा विज्ञानले अहिले एउटा यो विश्व भ्रमण गरिरहेको यो कोरोना कोभिड-19 जो अब अमेरिकाले चाइनिज भाइरस पनि भन्छ र त्यही चाहिँ धेरै फैलिरहेको छ। यो चाहिँ अब हामीलाई चित्त बुझेको छैन।
नै त्योभन्दा पनि अब नेपालमा जुन कोरोना भाइरसको अहिले तत्काललाई अब हामीले न्युज सुनिरहेछौँ नि, अब अस्ति एकजना फ्रान्सबाट आएको केटीलाई फर्स्टमा कोरोना आइडेन्टिफाई भयो। त्यसपछि नेपाल सरकारले चाहिँ ल अब चाहिँ नेपाल लकडाउन गर्नुपर्छ, लकडाउन गर्नु नै एउटा उत्तम उपाय हो, हामी चाहिँ कोरोनाको महामारी फैलावटबाट बच्नलाई सामाजिक दूरी कायम गर्नु पर्यो र यो प्र्याक्टिस चाहिँ चाइनाले नै आफू स्वयं फलो पनि गर्यो र त्यसको वेब चाहिँ विश्वभरि नै।
विश्वमा उसले धेरै देशमा आफ्नो सक्सेस यो रोगलाई निवारण गरेर उसले डक्टरहरू धेरै गयो।
यो कुरालाई एकछिन छोडौँ, सुन्नु एकछिन यो कुरालाई छोडौँ, अब यो कुरालाई छोडौँ, यो अब यो कहानी हिस्ट्री लामो भइसक्यो। आज कति दिन भयो?
आज त भयो हामी लकडाउनमै बसेको आज 52 दिन भयो।
50-51 दिन हुन थाल्यो, 52 दिन भयो। 52 दिनमा फर्स्ट दिनबाट अहिलेसम्म कतिवटा केसहरू फैलियो, नेपालको कुन कुन जिल्लामा केसहरू देखियो, नेपालमा यो केसहरू चाहिँ यसरी देखिनुको कारणहरू के के हो होइन? तपाईँले अब न्युजहरू पनि हेर्नु, अब लकडाउनको कारणले गर्दा सबै नेपालीहरू जोसँग चाहिँ मोबाइल एउटा एन्ड्रोइड मोबाइल छ र एउटा चाहिँ वाइफाईको अथवा ल्यापटपको सुविधा छ, तिनीहरूलाई चाहिँ पढ्ने लेख्ने घरमै भित्र बस्ने इन्टरटेनमेन्टको लागि चाहिँ अब फाइदै भए जस्तो लाग्छ।
इन्टरनेट सुविधा हो,
इन्टरनेट त्यो हेर्दाखेरि चाहिँ अब सामाजिक सञ्जालमा अब अहिलेको युवा भइसक्यो, जल्दो बल्दो मान्छे भए हुनाले चाहिँ यो तपाईँ पनि अब अप टु डेट हुनुहुन्छ कि हुनुहुँदैन, यो एउटा फरक कुरा भयो।
अवगत छ, अप टु डेट छ, अप टु डेट छ, सबै छ अहिले।
अनि यो माहौलमा चाहिँ अब नेपालमा त तपाईँको उता सुदूरपश्चिममा जुन छ नि हाम्रो कैलाली कञ्चनपुर अथवा गौरी फन्टा भन्छ, अथवा भारतमा तपाईँलाई थाहा छ नेपालका कति मान्छेहरू भारतमा गएर तपाईँको दैनिकी के अरे रोजगारी गरेर आफूले कमाएको इन्कमले घरमा गाउँमा पठाउने, घर घर गाउँघरतिर परिवारलाई पाल्ने, बच्चा बच्ची पढाउने, उपचार गर्ने, गाई भैँसी किन्ने, दुध दही खाने, के के छ यो चाहिँ हुन्छ होइन। त्यो कन्डिसनमा चाहिँ मैले चाहिँ भन्न खोजेको अब प्रब्लमहरू धेरै छ होइन। सबैभन्दा अब एउटा स्वास्थ्यकर्मी भयो हुनाले पहिला चाहिँ हाम्रो यो नेपालमा यो जति पनि केसहरू छ नि आइडेन्टिफाई गर्नलाई ऱ्यापिड आरडिटी भन्छ होइन, र पिसिआर भन्छ, पिसिआर कति अब यो टर्मिनोलोजी सबै नेपालीहरूलाई बुझ्न गाह्रो हुन्छ। त्यही समग्रमा एउटा कन्सेप्चुअल हिसाबले हामीसँग पर्याप्त उपकरणहरू छ, पर्याप्त ह्युमन रिसोर्सहरू खटिरहेको छ, जसले गर्दा चाहिँ हामी के अस्वस्थ हुन सक्छौँ भने हामी कोरोनाबाट विजय सजिलै पाउन सक्छौँ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो सुरुवाती दिनदेखि लिएर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि विश्वलाई र हामीलाई एउटा अब हामीले कुनै पनि कुरालाई यो हो यो लेभलसम्मको हो है भन्नको लागि त अब कम्पेरिजन फर्स्ट गर्नु पर्यो। त्यो कम्पेरिजन गर्दाखेरि विश्वको अहिले यहीँ छिमेकी देशकै र हाम्रो मूल्याङ्कन गर्दाखेरि चाहिँ हामी उनीहरूभन्दा धेरै हदसम्म चाहिँ हामी सुरक्षित हौँ। र एउटा हाम्रो नेचरको हिसाबले यो कन्ट्रीको हिसाबले भयो। र त्यसमा अर्को कुरा चाहिँ हामी पछि चाहिँ जो लकडाउन एकजनाबाट सुरु भयो, पछि बिचमा चाहिँ यो 10-15 दिन मान्छेहरू बसिसकेपछि उनीहरू आजित हुन थाले, घरमै बस्न नरुचाउने भए, उनीहरूलाई इन्टरटेनमेन्ट चाहियो, घरमै बस्यो मान्छे बोरिङ फिल गर्यो, अनि ए यस्तै त रहेछ लकडाउन, ल केही हुँदैन भन्ने तरिकाले चाहिँ उनीहरू निस्किसकेपछि दोस्रो चरण तेस्रो चरणमा प्रवेश गर्नुको कारण चाहिँ अहिले नेपालमा सुरक्षा अपनाउँदै पनि के पो हुँदो रहेछ र केही भएन भनेर अलिकति खुकुलो हुँदाखेरि चाहिँ यो बढेको मलाई लाग्छ सम्भवतः। जस्तै नेपालगञ्जमा देखियो, उदयपुरमा देखियो, पर्सामा देखियो, कपिलवस्तुमा देखियो, डढेलो लागिसक्यो।
नेपालमा सिधा भन्दाखेरि डढेलो लागिसक्यो, डढेलो लागिसक्यो, अब
यो डढेलो लाग्नुको मुख्य कारण चाहिँ लकडाउन व्यवस्थित तरिकाले गर्न नसक्नु, व्यवस्थित भएन।
व्यवस्थित भएन।
तपाईँको अहिले त के भ्रम परिसक्यो, अब सुन्नुहोस् न, अहिले चाहिँ के भइसक्यो भन्नुहुन्छ भनेपछि लकडाउनमा अब के गर्ने त, केही पनि छैन अहिले उपायहरू, मान्छेहरूसँग केही पनि गरिरहेको छैन, जस्तो पहिला थियो त्यस्तै छ, तर केस त बढ्यो नि, लकडाउन मात्रै उपाय रहेछ त होइन।
लकडाउन व्यवस्थित नहुनुको कारण के हो त त्यसो भए?
त्यही भएर जुन कन्सेप्टले आयो सबभन्दा फर्स्ट कुरो बोर्डर सिल गर्नु पर्यो र परीक्षणको दायरा बढाउनु पर्यो यसलाई रोक्नलाई। लकडाउन भइसकेपछि लकडाउन भनेको घरभित्र मात्रै बसिरहने होइन क्या, सरकारले के कदम चाल्छ त्यसलाई नियन्त्रण गर्नको लागि? पिसिआरको टेस्ट बढाउनु पर्यो, खै डाक्टरहरूलाई पिपिआईहरू दिनु, स्वास्थ्य कर्मीहरू कति छ कति, यहाँ त कस्तो तालमेल भइरहेछ भनेपछि स्वास्थ्य कर्मीको अभाव एकातिर देखाएको छ, एकातिर उनीहरू बेरोजगार घरमै बसिरहेका छन्,
स्वास्थ्यकर्मीको अभाव पनि देखाएको छ, स्वास्थ्यकर्मी बेरोजगार पनि छन्।
घरमै पनि बसे बेरोजगार पनि छन्। यो तालमेल मिलेन, यो तालमेल मिलाउने राज्यको जिम्मा हो।
यो कति चाहिन्छ, कुन कुन ठाउँमा के गर्ने भनेको बात छ।
हाम्रो नेपालमा भएको उत्पादन
लकडाउनमा दुईवटा काम छन्। सरकारको काम छ, मतलब एउटा जो गर्ने निकायको छ, एउटा चाहिँ जनताको छ। जनताले भनेको सरकारले भनेको मान्ने हो, घरमा बस्ने हो। तर सरकारले के गर्ने हो त भनेपछि घरमा मात्रै बसाइरहने होइन, उसको काम के त भने कोरोना नियन्त्रणको लागि उपायहरू अपनाउनु पर्यो, त्यो अपनाएन।
तपाईँले आज मात्रै नीति तथा कार्यक्रम
र अर्को कुरा राहतको कुरा, अब राहत तपाईँको लकडाउन भएको 5 दिन 7 दिन 10 दिन 15 दिनभित्रमा चाहिँ एकपटक दुई पटक तिन पटक बाँटे, कति कतिहरू पक्राउ पनि भयो, अब कति के भयो, हङ्गामा भयो होइन। अनि त्यो कुराले चाहिँ अब बन्द भयो, अब बन्द भयो, अब यत्रो 52-50 दिन भयो यो
अनि त्यो 2-4 किलो राहत दिएर पुग्छ त? होइन, फोटो खिच्ने मान्छेको पनि कुनै बेला पुरा दालका पोका चामलका पोका चटक धेरै देख्न पाइरहेको थियो।
होइन। यो त ऊ भयो, यो त कमाइ खाने भाँडो जस्तो भनौँ न, यो सोसियल मिडियाको दुरुपयोग भन्छु म यसलाई।
खासै सोसल डिस्टेन्सिङ गर्नुपर्छ भनिरहेछ मान्छे, टाढा दूरी कायम गर्नुपर्छ भनिरहेछ, अङ्गालो मारेका छन् होइन, चुम्मा गरेका छन्, गरिब रहेछस् भनिरहेछन्, दुखी
जे पनि देखाउने गर्नुपर्छ भनिरहेको छ। तपाईँको एक पोका तेल दिएछ, तपाईँको 7 जनाले त्यो हाम्रो गाउँघरतिर लाखबत्ती बाल्ने बेलामा ठाउँ नपुगेपछि यसरी छोएर चाहिँ ल ठिकै छ, हात हात छोएर चाहिँ पुण्य कमाउने भन्ने छ। त्यस्तै हेर्नुहोस्, एक पोका नुन दिएको छ, अब के रमिता हो। त्यसैमा अब युट्युबका पत्रकारज्यूहरू पनि त्यतिकै घुइँचो लाग्नु भएको छ, फलान ठाउँ यो भयो, फलान ठाउँ त्यो भयो। यो अर्को माहौल खडा भएको छ फेरि, यो सरकार र जनताको बिचमा अर्को माहौलले यहाँ धेरै कुराहरू चाहिँ इफेक्ट गरिरहेको छ।
हो।
कहिले उहाँ तपाईँको यहाँ काठमाडौँ प्रदेशको चाहिँ यो बागमती प्रदेशको चाहिँ यो स्वास्थ्य कर्मीको डाइरेक्टरलाई उहाँ थानकोटमा पक्रेर जे पायो त्यही सोधेको छ, सोसियल मिडियामा भनेको छ, थर्काएको छ होइन।
थर्का छ होइन।
यिनीहरूलाई पनि तह लाउनु पर्ने चाहिँ यहाँ आएको छ। अस्ति उहाँ एरिका टिभीमा चाहिँ उहाँ फेरि द्वारिकालाल चौधरी यहाँ हिट हुनुभएको छ। म नमस्कार हेलो म एरिका टिभीबाट भन्दाखेरि उहाँले चाहिँ अब उहाँ चौधरी जातिको, म पनि चौधरी गाउँमा हुर्कियो बढेको मान्छे हो, मेरो घर दाङ तराईमा हो र त्यहाँ चाहिँ एमजी भन्ने चाहिँ लास्ट हुन्छ, त्यही प्रयोग गर्नुभएको छ उहाँले। एकदम उहाँको रेगुलर बोलीचालीको भाषा हो। म उहाँलाई पनि नराम्रो भन्न चाहिँ चाहन्न, आफ्नो मातृभाषाको लागि कति लडाइँ भइरहेछ। अनि यहाँ सरिता गिरीले अहिले पनि नेपालको सांसद भएर शपथ ग्रहण गर्ने बेलामा सुद्धा पनि तपाईँको हिन्दी बोलेर खाइरहेछ संसद भवनमा,
हिन्दी नेपालको राष्ट्रिय भाषा हो त?
होइन? र अहिले चाहिँ हो, पहिला होइन, जो भन्थ्यो नि तपाईँको सेकुलर कन्ट्री, I mean यो सेकुलरिजम के
धर्मनिरपेक्ष।
धर्मनिरपेक्ष होइन, त्यो आयो हिन्दू राष्ट्रबाट होइन। अनि पछि चाहिँ कामकाजीको भाषा भनेर अहिले नेपालमा इङ्ग्लिस र नेपालीलाई भनेको छ, अरू चाहिँ मातृभाषालाई चाहिँ प्राथमिकता दिने भनेको छ। हिन्दी भाषा पनि पर्छ, केही केही नगन्य मात्रामा नगन्य पर्सेन्टमा चाहिँ उनीहरू छन्। अब खै अचम्म लाग्छ, अब कोही तपाईँको खाली खुट्टै संसदभित्र गएको छ, खाली खुट्टै चढेको छ।
हाम्रो सांसदहरूलाई यो कोरोना सक्ने सम्भावना कतिको छ?
अनि यो यिनीहरू त यो मुख्य, यिनीहरू मुख्य छन्। जस्तै हामीले नेपालको इतिहास होइन, हामी बाहिरतिर युरोपियन कन्ट्रीमा हेरौँ न, प्रधानमन्त्रीको स्वकीय सचिवलाई लागेको छ, ब्रिटेनको प्रधानमन्त्रीलाई भर्ना गरेको छ, कहाँको कहाँ के गरेको छ, डोनाल्ड ट्रम्पको सेक्युरिटी गार्डलाई के लागेको छ भन्ने। अब यहाँ नेपालमा त झन् फोन गर्नै पर्छ, भेट्नै पर्छ। नेता भएपछि अब दुई चार ठाउँ रासन बाँड्ने ठाउँमा गएर अब यसो भाषण सासन दिनै पर्छ। यिनीहरू त मुख्य जोखिममा छन्, यिनीहरू एक नम्बर पोइन्टमा छन् यो।
ल, अब हामी कार्यक्रमको बिचबिचमा आइरहेछौँ होइन। अब यो सबै समसामयिक कुरा हो। अब चाहिँ म अलिकति यो कोरोनाको चाहिँ अब कोरोनाको कहर चाहिँ नेपाल सरकारलाई जिम्मा दिउँ होइन। यो एकजनाले मात्रै नभएर सम्पूर्ण नेपालीहरू साझा रूपमा होइन, कोरोनालाई साझा मुद्दा बनाएर साझा उपायहरू, साझा सावधानीका उपायहरू अपनाउन सक्यो भने पक्कै पनि हामी विजय पाउँछौँ। र बिचमा देखिएका अलिकति टेस्टको कुरा भयो, ह्युमन रिसोर्सको म्यानेजमेन्टको कुरा भयो होइन। अब यो चाहिँ यसलाई चाहिँ हामी उजागर मात्रै गर्न चाहन्छौँ। यसमा चाहिँ अब हामी अहिले तत्कालै 2 मिनटमा यो टुकाउने कुरा भएन। यसमा चाहिँ नेपाल सरकार गम्भीर भएर लागोस्। र एउटा अर्को कुरा मैले यसमा के जोड्न चाहेँ भनेपछि कोरोनालाई चाहिँ सबैले अवसरमा ढालौँ, कोरोनालाई चाहिँ सबैले चाहिँ यो अवसरमै बनाऊँ, नेपाललाई चाहिँ यो बेस्ट अवसर हो भनेर भनिरहेछन् नेताहरू होइन। समग्र नेपाली नेताहरू सदा समग्र बुद्धिजीवीहरूले यसलाई चाहिँ त्यस्तो भन्ने अवस्था आइरहेको हुँदा चाहिँ तपाईँलाई के लाग्छ?
लु
यसलाई अवसर बनाउन सकिन्छ हामी यसमा?
बनाउन सकिन्छ। अवसरका ढोकाहरू कहिले पनि, जस्तै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, केपी शर्मा ओलीज्यूले भन्नुहुन्छ, एउटा गैँडा पुराणमा चाहिँ उहाँले के भन्नुभएको छ भने
गैडा पुराण
हामीहरूका लागि यो अङ्क शुभ, यो अङ्क अशुभ भन्ने होइन, सबै अङ्क शुभ छन् र त चलेका छन् भने जस्तै अवसर कहिले पनि बन्द हुँदैन। अवसरको ढोका र चुनौतीको दुइटैको सामना गर्यो भने अवसर हुन्छ। यो हामीले यति बेला गर्ने अवसर भनेको के त भन्दाखेरि विजय प्राप्त गर्ने, एउटा लिजेन्ड हिस्ट्री कायम गर्ने हो र हरेक क्षेत्रमा हामीले नेतृत्व गर्नुपर्छ।
तपाईँ
पहिलो कुरो के हो प्राथमिकता भन्दाखेरि अहिले राजनीति भन्दा पनि अहिले स्वास्थ्य प्राथमिकता हो। खाना लाउनु पाउनु प्राथमिकता हो, सुरक्षित रहन पाउनु, निरोगी हुन पाउनु, रोग लागे पनि उसले चाहिँ विशेष किसिमको स्वास्थ्य सुविधा पाउनु। अहिले हाम्रो लडाइँ त्यो हो। लिपुलेक भनिया छ, कालापानी भनिया छ, त्यो राष्ट्रियता छ आफ्नो ठाउँमा, ठिक छ।
होइन, त्योभन्दा पनि आन्दोलन त यहाँ त दह्रो सोसल डिस्टेन्सिङ
2 वर्ष 4, सुन्नुहोस् न, 2 वर्ष 4 वर्ष अगाडिको कुरा अब भूमि सुधार मन्त्री अब पद्मा अर्यालजीले अब खै हामीलाई थाहै छैन भन्नुहुन्छ। अब केपी शर्मा ओलीले तपाईँको अब उसलाई भाडामा दिने भन्नुहुन्छ। यिनी बाटातिर अल्झिरहेछन् मान्छेहरू। अनि त्यही होइन, अनि सुन्नु न, अनि त्यही कुरा चाहिँ फेरि माइती सुन्नुहोस्, अनि माइतीघर सुन्नुहोस्, माइतीघर मण्डलामा चारो पचाउन उफ्रिया छन्, कालो टालो हल्ला छन्।
हाम्रो सुजाता कोइरालाले भन्नुभयो नि त, साटो भन्नुभएको छ भन्दा जमिन। सुजाता कोइरालाले त के भन्नुभयो सुन्नु, तपाईँ एकछिन सुन्नु। सुजाता कोइरालाले सुन्नु न,
यो तरिका होइन। अहिले गर्ने भनेको स्वास्थ्य सम्बन्धीको लडाइँ हो। हामीले स्वास्थ्यमा जित्नुपर्छ। पेन्डिङ भने के त, विश्व डराइरहेछ, रात दिन नभन्ने विश्व देश अर्थतन्त्र भएका देशहरू अहिले डगमगाइरहेछन्। यस्तो अवस्थामा हामी कहाँ कहिले के भनेको छ, कहिले के भनेको छ, कता उफ्रिएको छ। पहिला हामी सुरक्षित रहन सकौँ, बाँच्नु पर्यो, अनि मात्रै अरू कुराहरू हुन्। हामी नै सुरक्षित नभएपछि यो हासिल त्यो हासिल, यो गति वीरगति प्राप्ति भन्ने कुरा कसैले यहाँ कसैलाई केही गर्नेवाला छैन। शहीदहरू कति भए के भए, शहीद परिवारको अवस्था पनि देखिया छ। सुरक्षित रहौँ पहिलो कुरा, यदि हामी बुद्धिमान छौँ भने कोरोनाको लडाइँ जितौँ, अनि मात्रै अरू कुराको विषयमा प्रवेश गरौँ।
ल ठिक छ, ए यसको ठिकै छ। अनि ल अब हामी कार्यक्रमको लगभग अन्तिम अन्तिमतिर आउँदैछौँ होइन। अब समग्र अब हामीसँग टपिकहरू जति पनि छन् होइन, हामी बिस्तारै यो सोसल सामाजिक दूरी कायम गर्ने हिसाबले हामी स्वास्थ्यकर्मी भयो हुनाले हाम्रो विचारहरू चाहिँ दिँदाखेरि एक दुईजना केही सचेत नागरिक बनाउन सकिन्छ कि भन्ने हाम्रो अभियान हुनेछ होइन।
त्यसको लागि चाहिँ मेरो पहिलो प्राथमिकता भनेको सुन्नुहोस्, हुन्छ, मेरो पहिलो प्राथमिकता भनेको सीमामा रहेका जति पनि छन् नि तिनी सुरक्षित तौरले क्वारेन्टाइनमा ल हामी बस्छौँ है, तिमीहरूको नियम के केसम्म हामी पालना गर्छौँ भनेर उनीहरू सुरक्षित आएको भए गाउँपालिकाले अथवा नगरपालिकाले सुरक्षित ठाउँमा क्वारेन्टाइन बनाएर अथवा सेल्फ क्वारेन्टाइन हुन्छ, शिक्षाहरू दिएर हुन्छ, के गरेर उनीहरूलाई शिक्षित बनाएर ल्याएको भए दिनौँ दिन भागेर सीमाबाट आउनेले कोरोना सार्ने थिएनन्।
हामी पटक पटक भेट्छौँ।
त्यो तरिका होइन, त्यहीँ राखिराख्नु। यसको नियन्त्रणको लागि सबैले बुझ्नु जरुरी छ। अनि उनी सुरक्षित कानुनी बाटोबाट आउने पाउने भइदिए भए उनीहरू असुरक्षित बाटोबाट आउने थिएनन्, भागेर आउने थिएनन्, उनीहरू टेस्टेड भएर आउँथे, सबै नियममा आउने थिए। यी कुराहरूले चाहिँ कोरोना फैलाउनमा मुख्य भूमिका खेलिरहेछ।
ल हामीसँग अब थोरै समय छ, तपाईँ अब सर्टमा आधी मिनटलाई चाहिँ टाइम दिन्छु होइन।
यो प्रति हामी गम्भीर हुनु पर्यो।
नेपाल सरकारलाई सुझाव कसरी हुन्छ होइन, सुझाव चाहिँ दिनु पर्यो।
मैले नेपाल सरकारलाई सुझाव भनेको पहिला यो सीमा विवाद त्यतातिर भन्दा पनि सीमामा बसेका र जस्तै देख्नु न, चाइनाले नेपालका विद्यार्थीलाई कस्तो सोसम्मान पठायो, नेपालमा पठायो नि होइन, कोरोना सुरक्षित विदाउट कन्ट्याक्ट भाइरस गराएर नेपालमा पठायो। तर नेपालले के गर्यो अस्ति सिंहदरबार अगाडि, देशको मुख्य देश नाम सिंहदरबारको अगाडि अब पुलिससँग भाटा हाना हान लडा लडा यो कायदा होइन। यिनीहरूलाई विशेष प्राथमिकता दिनु पर्यो। बोर्डरमा बसेकालाई विशेष प्राथमिकता दिएर सुरक्षित तवरले तिनीहरूलाई ल्याउने बाटो सरकारले अवलम्बन गरोस्,
के लाग्छ तपाईँलाई, नेपाल सरकारले धान्न सक्छ त, गर्न सक्छ यो काम?
गर्न सक्छ यसले।
कसरी गर्न सक्छ?
अब जुन तरिकाले अहिले सरकारलाई सञ्चालन गरिरहेको छ यसको थोरै, धेरै होइन, अब बानी परे हुन्छ।
हामीसँग रिसोर्सहरू छ त, हामीसँग, तपाईँ सुन्नु न, हामीसँग पर्याप्त मात्रामा स्रोतहरू छ यो म्यानेज गर्नलाई।
सुन म भन्छु, सुन्नुहोस्, अब सुन्नु म भन्छु तपाईँले 5 सुन्नुहोस्, म तपाईँलाई भन्छु सुन्न, म तपाईँलाई भन्छु 5 बजी उठ्ने मान्छेलाई एकपटक 2 बजी उठ भन्यो भने त्यो उठ्दैन। यिनीहरूको बानी कस्तो भइसक्यो भनेपछि त्यो अल्छी पाराको, त्यो ल्याङ्ग्रे पाराको। म भन्छु एउटा कुरा तपाईँलाई भनौँ, कोरोनासँग लड्ने साधन किन्नको लागि यो देशमा सेनालाई जिम्मा दिन्छ। अब सुन्नुहोस् है कुरा, अब स्वास्थ्य कर्मी कहाँ जानु पर्यो? सीमामा लड्न जानु परेन। तालमेल कस्तो मिल्या छैन भन्नुहुन्छ कि, हेर्नु न कति डिफ्रेन्स छ। अनि स्वास्थ्य कर्मी हुन्छ, स्वास्थ्य सुन्नुहोस् न, स्वास्थ्य मन्त्रालय छ, यत्रो एनजिओ आइएनजिओ संस्थाहरू छ, एउटा छुट्टै समिति गठन गरेर स्वास्थ्यसँगै जस्तै टियुटिएचको डिन, न्याम्सको डिन, उनीहरू बसेर उपकुलपतिहरूको एउटा टिम बनाएर स्वास्थ्यले किन्न सक्दैन?
सेनामा पनि स्वास्थ्यकर्मी हुन्छन् नि त फेरि, सेना भने त
तालमेल मिलिरहेको छैन। यो ढङ्ग उसले परिवर्तन गर्यो भने ट्याक टु ट्याक के, जस्तै रुसको राष्ट्रपति भ्लादिमिर पुटिनले के जिम्मा दिएछ भन्नुहुन्छ भने उनीहरूको गभर्नरहरूलाई तिमीहरूले आफै स्टेप चाल, के के गर्नुपर्छ, त्यो किसिमको एक्सन जे पनि हुँदो रहेछ त। ल हेर्नु न, सरकारको नियम त पालना गर्दो रहेछ त। सङ्कटको बेलामा लकडाउन भनेको छ, पालना गरेकै छ। स्कुल खोल नखोल भनेको छ, खोलेकै, अरू बन्द गरिरहेछ। सरकारले भनेको नियमहरू मान्दो रहेछन्, मानि पनि रहेछन्। आन्दोलन नगर भनेको छ, अब अलिअलि गरिरहेछन्, पक्राउ परिरहेछन्, साम्य भएको छ। यो गर्न सक्छ।
तपाईँले यसो
त्यही भएर सरकारले चाहिँ एक्सनमा जाओस्, ट्याक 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 एक्सन दिनु पर्यो।
ल हस्, धन्यवाद रविन्द्रजी, हाम्रो लगभग लगभग ल धन्यवाद।
हो, यो शैली सुधार गर्यो भने हामी कोरोनाबाट विजय प्राप्त गर्न सक्छौँ।
र यसमा मैले एउटा के कुरा पनि जोड्न चाहेँ भनेपछि अब नेपालमा यो खालि यो खाल्टोमा यति धेरै घर यहाँ मात्रै हो, तर पोखरा के अरे बाँकी ठाउँ जति हाम्रो पोखरा, विराटनगर, यो क्यामेरा समात न, मै भन्छु नि होइन, मेरो पछाडिको ब्याकग्राउन्ड देखाउ त, यता पछाडिको के अरे यो देख्न सक्नुहुन्छ होइन।
कता
खालि यो काठमाडौँमा मात्रै यहाँ यत्रो धेरै भिडभाड, धेरै बाक्लो घरहरू छ। काठमाडौँ, पोखरा, विराटनगर, इटहरी, कोहलपुर, दाङ, नेपालको अलि प्रमुख प्रमुख सानसाना सहरहरूमा चाहिँ बाक्लो जनघनत्व र बस्ती भएको हुनाले चाहिँ त्यहाँ कोरोना चाहिँ सङ्क्रमित यदि फैलियो भने सोसल डिस्टेन्सिङ अथवा मान्छेहरूको एउटा क्राउडेड भयो भने सङ्क्रमण सर्ने कुरा भयो। तर मैले चाहिँ नेपाल सरकारलाई अझ थप्न खोजेको कुरा चाहिँ के छ भने चाहिँ हामीसँग हिमाल, पहाड, तराई जति पनि खाली जग्गा छ, खाली ठाउँ छ होइन, तराईको कुरा गर्नुहोस्, तपाईँ आफै देख्न सक्नुहुन्छ पहाडमा, हिमालमा जहाँ पनि छ जति पनि
अहिले त तपाईँको गर्मी पनि छ, कमल सम्मल पनि पर्दैन होइन, झुलको व्यवस्था गरिदियोस्, टेन्ट बनाओस्।
कम्बल पनि चाहिँदैन, घाम मजासँग टेन्ट बनाओस् अथवा त्यत्रो खुल्ला ठाउँ छ,
त्यत्रो सीमामा यार, सीमा पार गरेर तपाईँ नदीबाट आइरहेछन्, त्यहाँ गोइले खायो भने के हुन्छ?
त्यही त खुल्ला ठाउँ जति पनि छ त्यो चाहिँ हामीले कसरी प्रयोग गऱ्यौँ भने अझ सकिन्छ भने त चाइनाले जस्तै
खुल्ला ठाउँ त हेर्नु न, यी यसरी प्रयोग भइरहेछ त, यी प्लटिङ
प्लटिङै नेपालको भूमिमा चाहिँ प्लटिङै गरेर अब सिधाइराख होइन
यता रत्न पार्कतिर काँक्रा बेच्नेले काटे हुन्छ नि त, टक्क मिलाएर के, यो 10को, यो 20को, यो 25को हुन्छ नि, त्यो तरिकाले काटे नि त।
10 त्यो चाहिँ अब नेपाल सरकारले ध्यान दियोस्। मेन चाहिँ भन्न खोजेको के भन्छ, हाम्रो जति पनि खाली ठाउँ छन्, खाली ठाउँमा बरु सकिन्छ भने ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रत्येक सुन न एकछिन, प्रत्येक हाम्रो प्रदेशमा चाइनाले जस्तै हजार हजार बेडको अस्पताल बनाउन चाहिँ लागोस् होइन, त्यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा ल्याउँ र जति पनि सीमा पारीका मान्छेहरू छन् वारी ल्याउँ।
अन्त र दाइ सुन्नु न, सुन्नुहोस्, मैले भन्छु सुन्नुहोस्, तपाईँलाई अहिले म एउटा कुरा जोड्न चाहेँ। अहिलेलाई ल अहिले बनाउनु सक्दैन, तर व्यवस्थापनको लागि ल हेर्नुहोस्, यत्र अपार्टमेन्टहरू छन्, कसै मान्छे होला नि, कोही त खाली छन् नि, यसलाई म्यानेजमेन्ट गर्न सक्छ,
यहाँ धेरै मान्छेहरूलाई राखेर उपचार पनि गर्न सकिन्छ होइन।
गर्न सकिन्छ नि। अब तपाईँको हामीले अहिलेको अहिले अब कता जाने त बेडसिट खोज्नु को तपाईँ यो होइन मान्छे होइन, खाली कैयौँ छन् नि बनिरहेकाहरू।
ठिक हो, दिन्छ नि त मान्छेहरूले। ल आजको भिडियो यही अन्त्य गर्छौँ र प्रतिक्रियाको पनि हामी आश गर्छौँ। र हामी मेन चाहिँ हामीले यो कार्यक्रमहरू चलाउनुको कारण के भन्छ, हामी बेसलाइन डाटा कलेक्सन, नेपालमा प्रब्लम के के छ होइन, र कसरी चाहिँ हामी वैचारिक आन्दोलन, वैचारिक द्वन्द्व चाहिँ हाम्रो हुने पक्का छ होइन।
र हाम्रो दाइ अब यस्तो पनि गरौँ न, त्यो के भने अब यस्तै हामीसँगै जोडिनुहोस्, हामी तपाईँहरूसँग जोडिन्छौँ भिडियोमा पनि।
यो हाम्रो दोस्रो जेनेरेसनको एउटा काम पनि भयो हुनाले हामी चाहिँ बिस्तारै।
र त्यसको लागि हामीले अब तपाईँहरूसँग पनि बसेर छलफल गर्छौँ यिनी समसामयिक विषयमा, तपाईँ हामीसँगै जोडिन्छौँ।
ल धन्यवाद।
ल।